हरूलाई मेरो हार्दिक नमस्ते छ। मेरो नाम र म हिडन ट्रेजरको रिप्रेजेन्टेटिभ हुँ as a pageant counsellor. So आजको event press meet
Miss Nepal Cosmo 2025. पेसागत रूपमा I'm an environmentalist. म क्लाइमेट चेन्ज रिसर्चर हो र म कार्यक्रम सञ्चालिकाको रूपमा पनि काम गर्ने गरेको छु। र यो वर्ष मिस नेपाल कस्मो 2025 हुँदै गर्दा म आफूलाई एकदमै लकी ठान्छु, किनभने the hidden ट्रेजरको फर्स्ट एभर मिस कस्मो नेपाल हो म। र मिस कस्मो इन्टरनेसनल चाहिँ 2024बाट सुरु भएको अन्तर्राष्ट्रिय प्रतियोगिता हो, जसको दोस्रो संस्करणमा चाहिँ मैले नेपाललाई प्रतिनिधित्व गर्न पाएको थिएँ। मेरो प्याजेन्ट चाहिँ नोभेम्बरदेखि डिसेम्बरमा भएको थियो 2025को, अनि we had the participation of 75 countries in the second edition itself, होइन? सो प्रतियोगिता भन्दै गर्दाखेरि it felt more than that कि त्यो आफ्नो देशलाई आफ्नो त्यो इन्टरनेसनल प्लेटफर्ममा रिप्रेजेन्ट गर्न कति खुसी र कति उत्साह र कति गर्व महसुस हुँदो रहेछ भन्ने चाहिँ मैले चाहिँ आफूले महसुस गरिसकेको छु। र यो वर्ष पनि मिस नेपाल 2026मा चाहिँ we are in search of great, great representatives of Nepal for the international stage कि। सो मैले आफ्नो आफ्नो जिल्ला झापालाई रिप्रेजेन्ट गरेर पहिलोचोटि झापा जिल्लाको कुनै मिस नेपालको ताज जित्न सफल भएको थिएँ, and that meant a lot for me, होइन? So we are looking for someone. पोखरामा पनि कति चेलीहरू हुनुहुन्छ होला जसले चाहिँ म एक दिन मिस नेपाल बन्छु भनेर सपना देख्दै हुनुहुन्छ होला, र it could mean a different thing for them, होइन? कसैलाई ताज, कसैलाई स्टेज, कसैलाई पर्फर्मेन्सले एक्साइट गर्छ होला, कसैलाई सोसियल वर्क गर्नु छ होला, कसैलाई यो माइकमा, यो स्टेजमा पुगेर यो माइक लिएर केही केही मेसेज पुऱ्याउनु छ होला। It could be for a different cause, but I know that there are a lot of girls dreaming for that crown. अनि त्यसको लागि चाहिँ we're here in Pokhara finally, अनि I'm looking forward to meeting amazing ladies of Pokhara भोलि अडिसन्समा। अनि let's hope, let's see, सायद मिस नेपाल 2026को वान अफ the crowns पोखरामा पनि रिप्रेजेन्ट भएर आउँछ कि भनेर। And whoever is watching the videos right now, watching the news, म तपाईँहरूलाई यही भन्न चाहन्छु कि तपाईँको मनमा सपना बसिसकेको छ भने टेक that first step, होइन? नहिचकिचाउनु। अफकोर्स कति कुराहरूले बाधा गरे जस्तो लाग्छ, रोके जस्तो लाग्छ, but whatever the situation is, तपाईँ जुन पनि परिवारमा जन्मिनु भएको छ, जुन पनि ठाउँमा हुनुहुन्छ, your circumstances are only your starting point and not your ending point. So तपाईँले सुरुवात मात्र गर्नुभयो भने त्यो जर्नी आफै अगाडि बढ्नेछ। All the best, and I look forward to meeting amazing Pokhareli girls tomorrow. धन्यवाद।
In Miss International competition.
Thank you so much, Dee, for that beautiful introduction. मेरो नाम चाहिँ उरुषा भण्डारी, हजुरको मिस नेपाल इन्टरनेसनल 2025। र आज यो सुन्दर भूमिमा आएर अडिसनको लागि र प्रेस मिट गर्न पाउँदा म एकदमै खुसी छु। मैले चाहिँ आफ्नो इन्टरनेसनल जर्नी जापानमा गरेँ र त्यहाँ प्रतिनिधित्व गर्दा एकदमै खुसी लाग्यो। जब आफूलाई त्यो मञ्चमा देखेँ, कति हामीमा क्षमता रहेछ नेपाली नारीहरूमा आफूलाई रिप्रेजेन्ट गर्नलाई, होइन, ग्लोबल स्टेजमा भनेर चाहिँ महसुस गर्न पाएँ मैले। र यो मिस नेपाल प्रतियोगिता भनेको एउटा ताज दिने प्रतियोगिता मात्रै होइन, यसमा हाम्रो महिलाहरू, युवतीहरूलाई कति क्षमतावान, होइन, कति उहाँहरूसँग पोटेन्सियल छ, त्यो कुरामा चाहिँ निखार गर्ने एउटा प्रतियोगिता पनि हो। हजुर, जसरी हाम्रो सुवर्ण सरले भन्नुभयो, एकजनाले मात्रै ताज लिने होइन, हाम्रो 26जना नै मिस नेपाल हुन्। उहाँहरूले आफ्नो जर्नीमा कति धेरै कुरा सिक्नुहुन्छ, not just for the miss नेपालको जर्नी, आफ्नो प्रोफेसनल करियरमा पनि उहाँहरूले एकदमै अगाडि बढ्ने, ढोका खुल्ने एउटा ठुलो अवसर पनि हो। सो मैले चाहिँ त्यसरी नै लगेको थिएँ मिस नेपालमा। सो अब अहिले हजुरले हेर्दाखेरि मिस नेपाल वर्ल्ड, मिस नेपाल कस्मो, मिस नेपाल इन्टरनेसनल भन्नुहुन्छ, तर हामी सबैजना भनेको सबै नेपालको युवतीलाई चाहिँ रिप्रेजेन्ट गरेको हो। हामी सबैजना मिस नेपाल हो र जसमा आफ्नो देश, आफ्नो ठाउँलाई अघि बढाउँछु र भन्ने एउटा क्षमता हुन्छ आफूमा, एउटा अडिग भएर उहाँ काम गर्नुहुन्छ। I think त्यो नै सबैभन्दा ठुलो कुरा हो। हामीले त्यही भएर सबै नेपाली युवतीहरूलाई चाहिँ अग्रसर बनाउनलाई प्रमोट गर्दैछौँ र उहाँहरूलाई पनि भोलि अडिसनमा आउँदाखेरि नडराउनुहोस्, एकदमै निडर भएर हामी चाहिँ रमाइलो गफगाफ पनि गर्छौँ, होइन। अनि not just for अब मिस नेपाल यो वर्ष नै आउँछु होइन, अर्को वर्ष आउने सोचमा हुनुहुन्छ भने पनि अडिसनको लागि भए पनि आइदिनुहोस्, किनभने तपाईँले आफूमा कति क्षमता छ भनेर पनि थाहा पाउनुहुन्छ। सो त्यही नै भन्न चाहेँ। धन्यवाद।
दिन चाहे उहाँ मिस नेपाल वर्ल्ड हुनुहुन्छ। उहाँ यही सेप्टेम्बरमा मिस वर्ल्डमा नेपाल रिप्रेजेन्ट गर्न जाँदै हुनुहुन्छ भियतनाममा।
Thank you so much, Mahima ma'am, first of all, and also thank you, Pokhara, हामीलाई यति धेरै warm welcome and hospitality दिएर यता स्वागत गरिदिनु भयो। Thank you, Solti, as well.
म पोखरा योपालि आउँदाखेरि लगभग 13, यो मेरो 14औँ चोटि होला, लगभग 3-4 महिनामा। मैले मेरो Beauty with the Purpose project गर्दाखेरि पनि, because every year जसले मिस नेपाल वर्ल्ड जित्नुहुन्छ, उहाँको ब्युटी विथ the purpose भन्ने एउटा प्रोजेक्ट हुन्छ। त्यो प्रोजेक्ट गर्नको लागि पनि म पोखरा लगभग 13-14 चोटि नै आएँ। यहाँबाट लगभग 2 घन्टा टाढा छ, फलेवास भन्ने ठाउँमा छ मेरो प्रोजेक्ट, पर्वत जिल्लामा पर्छ। त्यहाँनिर प्रोजेक्ट गर्दाखेरि हामीले चारवटा इनिसिएटिभ गरेको छौँ। एउटा इनिसिएटिभ भनेको टेलिमेडिसिन, हाम्रो एनसेलको कोलाबोरेसन छ। सेकेन्ड इनिसिएटिभ भनेको मार्जिनलाइज वुमेन र आउटकास्ट वुमेनहरू, पिछाडिएको जाति वर्गको वुमेनहरूलाई चाहिँ हामीले एउटा दुना टपरीको फ्याक्ट्री इस्टाब्लिस गरेर सिप सिकाएर मसिन हामीले जडान पनि गरेको छौँ। र थर्ड र फोर्थ इनिसिएटिभ भनेको एउटा गभर्मेन्ट स्कुल छ, जहाँ चाहिँ त्यस्तो धेरै फेसिलिटी केही पनि छैन। टोइलेट पनि लगभग 8-9 मिनट टाढा छ। हामीले नयाँ टोइलेट रिकन्स्ट्रक्ट गर्न खोजेको थियौँ, तर स्याडली फन्डको दुःखले गर्दाखेरि हामीले बनाउन सकेनौँ। तर त्यसलाई नै हामीले रेनोभेट गरेको छौँ र उहाँहरूलाई एजुकेसन र त्यहाँनिर वाटरको फेसिलिटी पनि प्रोभाइड गऱ्यौँ र लाइब्रेरी बनाएको छौँ, जहाँनिर इनबिल्ट कम्प्युटर ल्याब पनि छ। सो यो भन्ने क्रममा, यो गर्ने क्रममा यति नेपाल डुल्यो, यति देखियो, यति भोगियो। यतिखेरको टाइममा ताज लगाउँदाखेरि सुरुको दिन जब हामीले जित्यौँ, त्यतिखेर ताज मात्रै भारी जस्तो भएको थियो। लिटरली एकदम भारी नै छ यो ताज पनि लाउँदा, होइन? तर जब यो जर्नीभरि आयो, त्यतिखेर रेस्पोन्सिबिलिटी पनि त्यति नै हेभियर रहेछ भनेर थाहा पाउँदै गइयो। यतिखेरको यो जर्नीमा अब यो हामी सबैजना टिमले नै काम गरेर यहाँसम्म आज हामी जो छौँ त्यहाँ आइपुगेको छौँ। तर यो भन्दै गर्ने क्रममा चाहिँ I think यो सबै सानैदेखि आफ्नो बुवा आमादेखि लिएर स्कुलदेखि एजुकेसन सबै कतिको एक्सपोजर पाउँछ आफ्नो बच्चाले, कतिको एक्सपोजर दिनुहुन्छ आफ्नो चाइल्डलाई, त्यसमा धेरै फरक पर्दो रहेछ। हामीले कसैलाई ओभरनाइट हजुर कन्फिडेन्ट बन्नु, हामीले कसैलाई ओभरनाइट तपाईँ आएर आजको आजै भोलिको भोलि नै यो सिप सिक्नु भनेर भन्न पनि नसकिने रहेछ, किनकि सानैदेखि तपाईँहरूले कस्तो माहौल दिनुभयो, कस्तो अपर्च्युनिटी दिनुभयोमा पनि फरक पर्दो रहेछ। सो मैले यो प्लेटफर्म चाहिँ युज गर्न चाहेँ to talk to the parents, to talk to the teachers, कि हजुरहरूले सिधै एकाडेमिक्समा मात्रै भनेर एउटा बच्चालाई घोडालाई लगाम लगाए जस्तो नलगाइदिनु होला। उनीहरूको पोटेन्सियल एकाडेमिक्समा छैन भने उहाँहरूले डान्समा होला, कसैलाई म्युजिकमा होला, कसैलाई पर्फर्मर हुनुहुन्छ होला, कसैलाई स्टेजमा हिँड्न मन लाग्ला, कसैलाई स्टेजमा they might shine. So त्यो चाहिँ हजुरहरूले as a parent please उहाँहरूलाई त्यो इन्भाइरोमेन्ट र त्यो अपर्च्युनिटी दिनु होला। र as a teacher, if your child or your student does not perform well, then just help them, केमा चाहिँ they can perform well. र गाली र पिटाइ त त्यो त परै जाओस् नै, होइन, त्यो त गर्ने कुरा पनि भएन, तर how can we support them भनेर चाहिँ भन्नु होला, किनकि मिस नेपाल भनेर ताज मात्रै पहिरिने पनि होइन रहेछ। At the end of the it's a entire package जहाँ तपाईँलाई कन्फिडेन्स, बोल्ने स्किल्स, मान्छेसँगको पिआरदेखि लिएर सबै थोक, धेरै थोकको फरक पर्ने रहेछ। त्यो फरक पर्ने क्रममा चाहिँ सानैदेखिको ग्रुमिङ आफ्नो टिचर्सदेखि लिएर आफ्नो पेरेन्ट्सदेखि लिएर सबै थोकको रहेछ। सो त्यही भएर हामीले अन्तिममा एउटा हिरा चम्केको देख्दाखेरि कति प्रेसरको थ्रु त्यो हिरा चम्किन्छ at the end of the diamond बन्नको लागि पनि। तर त्यो प्रेसर दिने काम र त्यो तपाईँहरूले पलिस गर्ने काम चाहिँ पेरेन्ट्सको र टिचरको चाहिँ धेरै ठुलो हात हुँदो रहेछ एउटा बच्चामा। त्यही भएर मैले यो प्लेटफर्म चाहिँ more than to a child or to a children, I wanna take this opportunity to talk to the parents directly and talk to the children, I mean the teachers directly. At the end of the day, whatever you do, however you do it, it's the team that's going to make your dream come true. So always believe in yourself. You are the light that's going to shine and that's going to guide you through as to wherever you're going to come in life. त्यति भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। अनि भोलि I am looking forward to seeing so many girls coming here and auditioning. So please come here, because at the end of the day, even if you were to come here, you've already won. You've already taken that step. You've already taken that step to become a beautiful version of yourself, and you've already proven that enough to yourself. Thank you so much.
यो मिस नेपाललाई चाहिँ सपोर्ट गर्नुहुने सम्पूर्णलाई चाहिँ म विशेष विशेष धन्यवाद दिन चाहन्छु। साथै आजको यस पोखरा अडिसनलाई चाहिँ भरपुर सहयोग र साथ दिनुभएकोमा सोल्टी वेस्टिन पोखरालाई पनि म हृदयदेखि नै धेरै नै धन्यवाद दिन चाहन्छु।
जटिल प्रश्नहरू पनि छन्। अब यो विरोधको कुरा हाम्रो पत्रकार मित्रजीले उठाउनुभयो। अब विरोध, अब अहिले मिस वर्ल्ड भइरहेको 73rd मिस वर्ल्ड हुँदैछ, 73rd है मिस वर्ल्ड हुँदैछ। मिस वर्ल्डमा अहिले पनि विरोध छ। अब हामी त त्यो तुलनामा त हामी अझ बामी सरी नै रहेको छौँ। त्यसको मतलब के होइन कि हामीले अब दुईवटा कुरा, यो मिस नेपाल ब्रान्ड भनेको एउटा हिडन ट्रेजरले जनमानसमा बुझाउन नसक्या पनि हुनसक्छ यसको उद्देश्य होइन। हामीले उद्देश्य त सधैँ हामी भनि नै राखेका छौँ, यो ब्युटी मात्रै होइन, beauty must have some purpose, त्यो हामीले चाहिँ नि त्यसमा जोड दिइराखेको हो। हेर्नुहोस्, अब विरोध भने कहिले कहिले उच्च उसमा पुग्ने, कहिले नहुने। अब पहिला धेरै विरोध हुन्थ्यो, अहिले यसो तपाईँले विचार गर्नु भने विरोध भन्ने चिजै छैन। अब जो विरोध गर्थे पहिला, विरोध गर्नेको छोरी नै मिस नेपाल भइन् अघि। अनि उहाँलाई सोधियो, तपाईँ त धुमधाम विरोध गर्नुहुन्थ्यो, तपाईँकै छोरी अब मिस नेपाल भयो, के भन्न चाहनुहुन्छ भन्दाखेरि उहाँले के जवाब दियो, समय परिवर्तन भयो, अब त्यही अनुसार हामीले पनि चल्नुपर्छ भन्ने कुराहरू हो। अब त्यसको जवाफ मैले यहाँहरू समक्ष राखेँ। र अर्को यो ह्यारेसमेन्टको कुरा, यो अलिकति मैले बुझ्न सकिनँ, कस्तो किसिमको ह्यारेसमेन्ट हो। हामीले त सेलेक्टेड क्यान्डिडेट्सलाई एउटा स्वच्छ वातावरणमा, ट्रान्सपेरेन्ट उसमा उहाँहरूलाई एउटा 6 हप्ताको एउटा फुल एउटा ट्रेनिङ दिएर चाहिँ नि उहाँहरूलाई एउटा सक्षम महिला बनाउने उद्देश्य हो। र कस्तो किसिमको ट्रेनिङ दिन्छ भनेर चाहिँ नि कति अभिभावकहरू, उहाँको पेरेन्ट्सहरूले हामीलाई सोध्यौँ, हामीहरू तपाईँको क्लासमा आएर पनि बस्छौँ भन्यो। आउनुहोस्, क्लासमा के के हुन्छ हेर्नुहोस्, तपाईँहरूको माने छोरीहरूले के सिक्छन्, के के गरिरहेछन्, तपाईँहरू हेर्न आउनुहोस्। अब यो फेरि कसैलाई हामीले जबरजस्ती गरेर भाग लिन पनि लगाएको हुँदैनौँ। फेरि यो भाग लिने फ्री भयो, एक पैसा पनि लाग्दैन है, यो एउटा एक पैसा लाग्दैन मिस नेपालमा भाग लिनलाई है। र अब ह्यारेसमेन्ट अब भन्ने एउटा यो सोच कसरी आयो, कसले भन्यो, किन भन्यो, त्यो आफैमा होला। तर हिडन ट्रेजरले चाहिँ नि यस्ता किसिमका चाहिँ नि मतलब इस्युजहरू उठाउँदैन, जसलाई हाम्रो आफ्नो क्यान्डिडेट्सहरूलाई चाहिँ नि ह्यारेस हुन्छ भन्ने त्यो चाहिँ हामीलाई लाग्दैन।